नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो आजको भिडियोमा। आज हामी कुरा गर्नेछौँ इन्टरनेसनल स्टुडेन्टहरूको लागि चाहिँ डेनमार्कमा जबको बारेमा, कतिको गाह्रो छ, के छ हैन, कसरी खोज्नुपर्छ, काम के हो, कस्तो पाइन्छ भन्ने कुराहरूको बारेमा आज हामी यो भिडियोमा कुरा गर्नेछौँ। सो फर्स्ट कुरा गरौँ ल्याङ्ग्वेजको बारेमा। जब खोज्दाखेरि भाषा चाहिँ एकदमै इम्पोर्टेन्ट हो डेनमार्कमा। हामी नेपालबाट यहाँ आउँदाखेरि अब आइल्स एक्जाम दिएर आउँछौँ, इङ्ग्लिस नै बोल्छौँ, इङ्ग्लिस नै सिकेर आउँछौँ। सो यहाँ चाहिँ आएपछि तपाईँले के पाउनुहुन्छ, एउटा फर्स्ट र एकदमै मेजर च्यालेन्जेस भनेकै जबको सेक्टरमा हो ल्याङ्ग्वेज। डेनमार्कमा चाहिँ अब तपाईँ जस्तो ठुलो सिटीतिर बस्नुभयो भने अलिकति प्रब्लम हुँदैन, तर प्रायः होइन अलिकति ब्याकवर्डतिर बस्नुभयो भने, एरियातिर, सानो सहरहरूतिर बस्नुभएको छ भने चाहिँ ल्याङ्ग्वेज चाहिँ एकदमै ठुलो चाहिँ प्रब्लम भनौँ न या च्यालेन्ज भनौँ, अहिलेको लागि चाहिँ एकदमै ठुलो च्यालेन्ज भएको छ। अब हामीले चाहिँ नर्मल कामहरू चाहिँ गर्न गयौँ भने जस्तो फ्याक्ट्रीहरूतिर यतातिर भने चाहिँ क्लिनिङहरूको या त होटलमा वेटरहरूको कामहरू गयो भने चाहिँ होइन, किचनमा हेल्पिङ ह्यान्ड्सहरूमा, यिनीहरूमा चाहिँ जस्तो नर्मल हो, जहाँ भाषा चाहिँ खासै जरुरी नपर्ने होइन, बोलिराख्नु नपर्ने ठाउँमा गयौँ भने चाहिँ काम पाउन त्यति गाह्रो छैन। तर हामी अलिकति राम्रो अफिसियल्स ठाउँमा होइन, अफिसहरूमा चाहिँ काम गर्न गयो या त अलिकति राम्रो पोस्टको लागि चाहिँ खोज्यो भने ल्याङ्ग्वेज चाहिँ एकदमै गाह्रो गरिदिन्छ ल्याङ्ग्वेजले काम पाउन। डेनमार्कमा के छ भन्दाखेरि यहाँको सब मान्छेहरू चाहिँ होइन, सबै पपुलेसन भनौँ न लाइक 50%भन्दा माथि नै यिनीहरू चाहिँ डेनिस ल्याङ्ग्वेज नै बोल्छ। यहाँको मान्छेहरू चाहिँ अब नबुझ्ने चाहिँ होइन, यिनीहरूलाई इङ्ग्लिस नआएको या त यिनीहरूले इङ्ग्लिस बुझ्दैन भन्ने पनि छैन, यिनीहरूलाई इङ्ग्लिस आउँछ, यिनीहरू सबै बुझ्छ। तर यहाँ चाहिँ के छ भन्दाखेरि आफ्नै कल्चरमा आफ्नै ल्याङ्ग्वेजमा होइन सबै गर्ने भन्ने हुन्छ। सो ल्याङ्ग्वेज तपाईँले राम्रो जब खोज्न जानुभयो भने मेन प्रब्लम हुन्छ तपाईँलाई ल्याङ्ग्वेज। उनीहरूले के भन्छ भन्दाखेरि डेनिस ल्याङ्ग्वेज चाहिँ बोल्न र लेख्न दुइटै आउनु पर्यो भन्छ। फेरि यो ल्याङ्ग्वेज चाहिँ तपाईँ नेपालबाट सिक्न अलिकति गाह्रो नै छ, किन भन्दाखेरि यो डेनमार्क बाहेक युरोपमा पनि अरूतिर चाहिँ खासै यसको ल्याङ्ग्वेजको क्लासेसहरू पनि छैन। ल्याङ्ग्वेज सिक्नलाई चाहिँ तपाईँले युट्युबबाटै सिक्नु पर्यो। नेपालमा हुनुहुन्छ भने चाहिँ यदि ल्याङ्ग्वेज सिक्न ट्राई गर्नुहुन्छ भने युट्युबमा तपाईँको डिफ्रेन्ट ल्याङ्ग्वेजहरूको क्लासेसहरू चाहिँ छ, जसले चाहिँ ल्याङ्ग्वेज होइन डेनिस ल्याङ्ग्वेज सिकाउँछ। सो त्यो मात्र एउटा सोर्स हो जहाँबाट हामी चाहिँ यहाँ आउँदाखेरि ल्याङ्ग्वेज सिक्न सक्छौँ। अब कुरा गरौँ लिगली होइन, के के चाहिँ गभर्मेन्टबाट दिएको हुन्छ स्टुडेन्टलाई। सो तपाईँले यदि वर्क पर्मिट दिएको छ भने 90 आवरको वर्क लिमिटेड दिएको हुन्छ होइन, वर्किङ आवरको लिमिट हुन्छ 90। सो विकलीको कुरा गऱ्यो भने रफली चाहिँ 20देखि 22 आवर्स चाहिँ हुन जान्छ हप्तामा। सो स्टुडेन्टहरूलाई चाहिँ जब चाहिँ एकदमै लिमिटेड नै हुन्छ, हामीहरू लागि चाहिँ एकदमै ओपन सेक्टर्सहरू छैन। जहाँ त मन लाग्यो या त आफूले काम गरेकै ठाउँमा जोइन गरेर त्यही सेक्टरमै लाग्छु या आफू जे पढिरहेको छु त्यसमै जान्छु भन्न पनि अलिकति गाह्रो नै छ, किनभने यहाँखेरि मेन चाहिँ ल्याङ्ग्वेजले प्रब्लम गरिदिन्छ। सो तपाईँहरूले चाहिँ त्यसको लागि पनि प्रिपेयर हुनु पऱ्यो। अब सबै सिक्न सकिँदैन होला, तर नेपालबाट यहाँ आउँदाखेरि चाहिँ सकेसम्म चाहिँ मिनिमम होइन कन्भर्सेसन चाहिँ अलिकति युट्युबबाट सिकेर आउनुभयो भने चाहिँ अलिकति सजिलो हुन्छ। यहाँ चाहिँ हुन त इङ्ग्लिस नै बोल्छ यहाँको मान्छेहरू, बुझ्छ सबै कुरा, तर अलिकति सजिलो चाहिँ हुने भयो कुरा। अब 90 आवर्स दिएको हुन्छ है गभर्मेन्टले तपाईँलाई काम गर्न। सो यहाँ आइसकेपछि कहिले पनि पैसाको लागि चाहिँ धेरै पैसा हुन्छ भनेर कहिले पनि त्यस्तो चाहिँ 90 आवरभन्दा बेसी चाहिँ क्रस नगर्नु होला। काम बेसी गरेपछि के हुन्छ भन्दाखेरि तपाईँको वर्किङ our चाहिँ लिमिट होइन क्रस गर्नुभयो भने डिपोर्ट नै गर्न सक्छ। सो 90 आवरभन्दा माथि चाहिँ कहिले पनि काम नगर्नु होला। यहाँ प्रायः आइसकेपछि स्टुडेन्टहरू के गर्छ भन्दाखेरि सबैले 84, 85 या 86सम्म चाहिँ गरेर छोडिदिन्छ। 4-5 घन्टा भनौँ होइन काम छोडिदिन्छ, 4-5 घन्टा गर्दैन, ताकि इनकेस केही गरेर बेसी नभइदियोस् भन्ने चाहिँ। अब कोही यस्तो चाहिँ नगर्नु होला कि होइन यहाँ आएपछि मान्छेहरू चाहिँ अब 88 गर्छु या 89 गरेर 1 आवर मात्र छोडिदिन्छु, किन धेरै छोड्नु भन्ने त्यस्तो चाहिँ कसैले गर्दैन। किन भन्दाखेरि तपाईँको सिफ्ट भनेको प्रायः 8 आवरको पाइरहेको हुन्छ या कहिलेकाहीँ 4 आवर भन्नेले पनि 8 आवर भन्दा 7.5 घन्टाको सिफ्ट पाउनुहुन्छ। सो त्यो हिसाबले काम गर्दै जाँदाखेरि 3-4 घन्टा चाहिँ तपाईँको जति गरे नि छुट्छ, मिल्दैन अलिकति होइन। सो 3-4 घन्टा चाहिँ छुट्छ। कसैले पाइहालेर हाल्नुभयो भने पनि 90 आवर चाहिँ क्रस चाहिँ गर्नु हुँदैन हामीले काम गर्दाखेरि। अनि अब कुरा गऱ्यो भन्दा कलेजको लागेको बेला चाहिँ यो चाहिँ है 90 आवर चाहिँ क्रस गर्नु भएन, 90 आवरको वर्क लिमिटभित्र चाहिँ काम गर्नुपर्ने हुन्छ हामीले। अनि कलेज बन्द हुन्छ जुन समरको भ्याकेसन्समा, समर भने जुन, जुलाई र अगस्त यो चाहिँ 3 महिना हुन्छ।
यसमा चाहिँ तपाईँले त्यस्तो रुल्सहरू केही लाग्दैन, केही अप्लाई हुँदैन तपाईँहरूमाथि। सो जति पनि आफूले सक्ने जति जति भ्याउनुहुन्छ, कति काम पाइन्छ होइन, त्यो हिसाबले फुल आवर नै काम गर्न पाइन्छ। तपाईँले 90, 100, 80 के यस्तो केही भन्ने हुँदैन। जति मन लाग्यो त्यति गर्न पाइन्छ। जति काम भ्याउनुहुन्छ, जति पाउनुहुन्छ, त्यो गर्न सक्नुहुन्छ। 3 महिना चाहिँ एकदमै छुट हुन्छ, आफूलाई सक्ने जति चाहिँ गर्नु होला। तर फेरि एकदमै साह्रो पनि होइन, तर पनि गाह्रो चाहिँ गाह्रो नै हुन्छ त्यतिखेर पनि जब पाउन। किन भन्दाखेरि अब सबैको कलेजहरू स्कुलहरू बन्द हुन्छ। सो हामी जस्तै अब सब स्टुडेन्ट हुन्छ, अब इन्डियाबाट होइन, अरू अरू एसियन कन्ट्रीहरूबाट आएको पनि हुन्छ। सो उनीहरूले पनि सबैले एप्लाई गरेर हुन्छ। सो काम चाहिँ नपाउने होइन, पाउँछ, तर अलिकति गाह्रै गाह्रै हुन्छ। अनि काम गर्नलाई चाहिँ तपाईँलाई यहाँ डेनमार्क आउने बित्तिकै जब खोज्नको लागि चाहिँ अप्लाई गर्नुहुन्छ। यहाँ चाहिँ अहिले यसमा चाहिँ म चाहिँ भन्दिनँ कि कुन साइट्सबाट खोज्ने, कसरी खोज्ने। यहाँ आइसकेपछि तपाईँहरूले अटोमेटिक नै थाहा पाउनुहुन्छ या तपाईँहरूको कलेजले पनि हेल्प गर्छ। यदि जब पाएको छैन भने कलेजमा गएर कुरा गऱ्यो भने कलेजहरूले नि जब खोज्न कसरी गर्ने त्योहरूको लागि पनि हेल्प गर्नुहुन्छ, सिकाइदिन्छ कि यो साइटबाट गर्ने हो, यो वेबसाइटबाट गर्ने हो, यहाँ यसरी एप्लाई गर्ने हो, त्योहरू कलेजहरूले पनि सिकाइरहेको हुन्छ। तपाईँ यहाँ आइसकेपछि तपाईँको एउटा कार्ड हुन्छ सिपिआर भन्ने। त्यो चाहिँ जस्तो अब हामीले एउटा टेम्पोररी रेसिडेन्स कार्ड भन्ने जस्तै हो। त्यो चाहिँ कार्ड दिएको हुन्छ कम्युनबाट, यहाँको म्युनिसिपालिटी भनौँ, यहाँको भाषामा कम्युन भन्छ डेनमार्कमा, हाम्रोमा चाहिँ म्युनिसिपालिटी जुन भन्छौँ त्यसमा चाहिँ गएर अपोइन्टमेन्ट लिएर तपाईँले त्यो कार्डहरू चाहिँ बनाउनु पर्ने हुन्छ। त्यो सिपिआर चाहिँ एकदमै चाहिन्छ। सिपिआर बिना चाहिँ तपाईँले काम पाउन सक्नुहुँदैन र काम पनि दिँदैन मान्छेले सिपिआर बेगर चाहिँ है। अर्को भयो मिट आइडी, त्यो पनि एकदमै जरुरी हुन्छ। त्यो चाहिँ एकदम लिङ्क हुन्छ, तपाईँको केही डकुमेन्टहरू भेरिफाई गर्नु पऱ्यो, केही गर्नु पऱ्यो भने तपाईँको आइडी मिट आइडीबाट तपाईँले नै गर्नुपर्छ। अरूलाई चाहिँ भन्ने दिने नै होइन, आफ्नो आइडी सेयर पनि गर्ने होइन, र तपाईँले नै गर्नुपर्छ। त्यो सिपिआर मिट आइडी नभइकन चाहिँ काम पाउँदैन। अब नेक्स्ट कुरा गरौँ हामी ट्याक्स कार्डको। तपाईँको यदि कार्ड बनेको छैन, तपाईँले काम पाइहाल्नुभयो भने चाहिँ काम गर्दा हुन्छ, बट काम पाएको 1-2 दिनभित्र सकेसम्म चाहिँ ट्याक्स कार्डको लागि अप्लाई गर्नु होला। किन भन्दाखेरि यहाँको ट्याक्स अलिकति हेभी नै छ होइन, एकदम हाई ट्याक्स रेट छ यहाँ चाहिँ अप्लाई गरेको। तपाईँसँग यदि ट्याक्स कार्ड छ भने 36% जति चाहिँ काट्छ होइन फर्स्ट काममा। अनि तपाईँ यदि एउटाभन्दा जस्तो अब दुईवटा या तिनवटा काम गर्दै हुनुहुन्छ भने यहाँ कस्तो सिस्टम छ भन्दाखेरि तपाईँ कुनै एउटा कामलाई ट्याक्स कार्ड ए या बीमा भनेर होइन छुट्याएको छ क्याटेगोरी, एमा राख्ने कि बीमा राख्ने भनेर कुनै एउटालाई एमा राख्नुपर्ने हुन्छ। त्यसको चाहिँ एमा राखेको ट्याक्स चाहिँ 36 काट्छ होइन, र बीमा जुन कामलाई तपाईँ दुईवटा तिनवटा गर्नुहुन्छ वर्क लिमिट पुगाउनलाई या कामको चाहिँ होइन काम होस् भन्नेको लागि चाहिँ गर्न पाइन्छ, तर दुई तिनवटा भए पनि लिमिट चाहिँ 90 आवरभित्रै गर्नुपर्ने हुन्छ, त्योभन्दा चाहिँ माथि जान पाइँदैन। सो बीमा जुन चाहिँ ट्याक्स या जुन कामलाई तपाईँले राख्नुहुन्छ त्यसको चाहिँ 50% काटिन्छ है। ट्याक्स कार्डको बी चाहिँ 50% काटिन्छ। अब तपाईँले काम पाइहाल्नुभयो, काम गर्न थाल्नुभयो, तर तपाईँले ट्याक्स कार्ड बनाउनु भएन भने तपाईँको 55% या 50% भनौँ न स्यालेरी चाहिँ काटेर मात्र आउँछ बिना ट्याक्स कार्डको चाहिँ। सो काम पाइसकेपछि चाहिँ फर्स्ट भनेकै यहाँ आएर गर्ने भनेको ट्याक्स कार्ड बनाउनु होला। ट्याक्स काम नपाए पनि ट्याक्स कार्ड चाहिँ अप्लाई गर्न मिल्छ है। र सिपिआर मिट आइडीहरू यिनीहरू चाहिँ एकदमै पहिले यहाँ आएर बनाइहाल्नु होला काम पाउनुभन्दा अगाडि। हामीले चाहिँ अलिकति बुझेको थिएनौँ, सो काम पाएर बनायौँ, लकिली हाम्रो त्यस्तो केही काटिएन। बट यो कार्ड चाहिँ ट्याक्स कार्ड आउन भनेको चाहिँ अब काम गरेको ठाउँमा चाहिँ होइन तपाईँको सिपिआर नम्बर दिनुहुन्छ, त्यहाँबाट उनीहरूले चाहिँ हेर्छ कि तपाईँको कार्ड रहेछ कि रहेनछ भनेर हेर्न मिल्छ। सो काम गरेको ठाउँको मान्छेले चाहिँ हेर्न मिल्छ, उनीहरूसँग त्यो सिस्टम हुन्छ, त्यहाँबाट हेर्न मिल्छ। तपाईँको यदि कार्ड अप्लाई गर्नुभयो भने आजको आजै चाहिँ फेरि आउँदैन, कहिलेकाहीँ 3 दिन 4 दिन लाग्छ त्यो कार्ड चाहिँ सो हुनको लागि कि तपाईँको कार्ड रेडी भएर आएको छ भनेर चाहिँ सो गर्न तपाईँले चेक गर्दाखेरि 3-4 दिन लाग्न सक्छ। सो इनकेस केही ढिलो नै भइदियो भने पनि काम स्टार्ट गरेको 1 चाहिँ 2 दिनभित्र चाहिँ अप्लाई गरिहाल्नु होला। यहाँ चाहिँ फेरि पेमेन्ट गर्ने सिस्टम दुई खालको छ। कुनै कुनै कम्पनीहरूले तपाईँले 15 दिनमा स्यालेरी दिन्छ भने कुनै कुनैले महिनाको एकचोटि दिन्छ। सो अब तपाईँले काम गर्दै गरेको कम्पनी यदि 15 दिनमा दिइरहेछ स्यालेरी भने तपाईँले 15 दिनभित्र ट्याक्स कार्ड अप्लाई गर्नुभएछ भने तपाईँको 50% स्यालेरी यतिकै जान्छ। 1 मन्थको पेमेन्ट दिने ठाउँमा पर्नुभयो भने अलिकति सजिलो हुन्छ, किन भन्दाखेरि अब एक महिनाको टाइम हुन्छ, 4-5 दिन 7 दिन लागे पनि तपाईँको कार्ड आइहाल्छ। सो काम पाउनुभन्दा अगाडि चाहिँ कार्ड चाहिँ बनाउन पाउनुहुन्छ, कार्ड बनाइहाल्ने या बनाउन सक्नु भएन होइन, आउने बित्तिकै लकिली अब तपाईँ भनौँ न 2-4 दिनमै कार्डहरू रेडी हुँदा हुँदै तपाईँले काम पाइहाल्नु भने काम चाहिँ नछोड्ने गर्ने, तर काम स्टार्ट गरेको भोलिपल्टै या एक दिन से 2 दिनभित्र तपाईँले त्यो कार्डको लागि पनि एप्लाई गर्नुहोला। र अब चाहिँ ल्याङ्ग्वेजको फेरि म कुरा के गर्छु भन्दाखेरि यहाँ चाहिँ डेनिस ल्याङ्ग्वेज सिक्नुपर्छ राम्रो कामको लागि होइन, अब सजिलो स्टुडेन्टहरूको लागि। नभए तपाईँले प्रायः यहाँ आउने सबै स्टुडेन्टहरूले काम भनेको चाहिँ वेयर हाउसतिरै गरिन्छ, फ्याक्ट्रीहरूतिरै गरिन्छ, कि क्लिनिङहरूमा हुन्छ, कि वेटरहरूमा हुन्छ होइन। म यो फेरि रिपिट गरिरहेको छु, बट त्यतातिर हुन्छ हाम्रो कामहरू। किन भन्दाखेरि अब अरू सेक्टरमा गयो, जस्तो अब कस्टमर सर्भिसहरूमा गयो भने या मलहरूतिर डिपार्टमेन्टहरूतिर गयो भने उनीहरूले के भन्छ भन्दाखेरि डेनिस ल्याङ्ग्वेज चाहिँ चाहिन्छ भन्छ। अब हामी डेनिस ल्याङ्ग्वेज सिक्ने हुँदैनौँ, हामीले बोल्न आउँदैन र त्यो डेनिस ल्याङ्ग्वेज सिक्न एकदमै गाह्रो छ है। किन भन्दाखेरि अब इङ्ग्लिस जस्तो सजिलो छैन। अब जे लेख्यो घोकेर पनि सिक्न सकिन्छ कि भन्ने लाग्ला, बट प्रब्लम के छ भन्दाखेरि उनीहरूको रिटन डिफ्रेन्ट हुन्छ र स्पिकिङको प्रोनाउन्सिएसन गर्दाखेरि त्यो लेखेको र बोलेको एकदम फरक छ कि। सो सिक्नलाई एकदमै गाह्रो नै छ। तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ, सिक्न मन लाग्छ भने यहाँ आएर सिक्दा पनि हुन्छ। यहाँ डेनिस ल्याङ्ग्वेजको फ्री क्लासेसहरू नै हुन्छ होइन। चर्चहरूतिर प्रायः क्लासेसहरू अनलाइनमा पनि हुन्छ, फ्री नै हुन्छ। बट यस्तो मेन्टालिटी चाहिँ नराख्नु कि म डेनमार्क गएर सिकिहाल्छु, त्यहाँ क्लास हुन्छ, अनलाइन लिन्छौँ। हाम्रो पनि मेन्टालिटी त्यही थियो, बट यहाँ आएपछि होइन तपाईँको कलेजको टाइमिङ अनि तपाईँले काम गर्न जाने टाइमिङ यिनीहरूले गर्दाखेरि भ्याउनु हुँदैन। क्लास चाहिँ ल्याङ्ग्वेजको 2 दिन मात्र हुन्छ है हप्तामा, तर पनि अब आफूलाई 2-3 बजीतिर क्लास भइरहन्छ। अब कलेज कहिले काहीँ बिहानै 8 बजीदेखि 2 बजीसम्म नै लागिरहन्छ, कहिले 11-12 बजीदेखि नै 2-3 बजीसम्म लागिदिन्छ, 4 बजीसम्म नै हुन्छन् कहिले काहीँ होइन। सो एकदमै लामो हुन्छ, टाइम भ्याउनु हुँदैन। सो तपाईँले सिक्ने भनेको मेनली चाहिँ नेपालमा बाटै आउँदाभन्दा अगाडि होइन 1 महिना धेरै सिक्न नसके पनि मिनिमम एउटा कन्भर्सेसन लेभल चाहिँ सिक्नु होला, नर्मल कन्भर्सेसनको लागि चाहिँ। त्यो भयो भने अलिकति सजिलो हुन्छ बोल्न ओर्न, कामै चाहिँ पाइहालिँदैन, बट त्यही पनि अलिकति हेल्पफुल हुन्छ कि काम नपाए पनि मान्छेहरूसँग यहाँ कुरा गर्नलाई। सो त्यही भन्छु म, काम पाउँदैन भन्ने छैन डेनमार्कमा, तपाईँले काम जति पनि पाउन सक्नुहुन्छ। काम जुन सेक्टरमा चाहियो, जस्तो चाहियो, जे चाहनुहुन्छ सबै छ। तर मेन च्यालेन्ज भनेको यहाँको चाहिँ भाषा हो, जसले चाहिँ काम पाउन अलिकति गाह्रो गरिदिन्छ। भाषा नआइकन तपाईँले त्यो सेक्टरमा आफूले खोजेको सेक्टरमा आफूले मन परेको काम चाहिँ पाउन सक्नुहुँदैन। यो हामी इङ्ग्लिस स्पिकिङमै पढ्छौँ, सो इङ्ग्लिस स्पिकिङ सबैले प्राय जाने भनेको त्यही मैले अघि भनिसकेँ जुन सेक्टरहरूमा त्यही सेक्टरहरूमा गइन्छ। पछि तपाईँहरूले क्लास लिएर सिक्दै गरेर राम्रो गर्नुभयो भने सर्टिफिकेटहरू निकाल्नु पर्ने हुन्छ। सर्टिफिकेटहरू छ रहेछ होइन, अब डेनिस ल्याङ्ग्वेज पास गरेको एबी भन्दै लेभल वाइज नै हुन्छ यहाँ पनि। सो लेभलहरू पास गर्दै जानुभयो भने तपाईँहरूले चाहिँ त्यो सर्टिफिकेटहरू लिएपछि पाउन सक्नुहुन्छ राम्रो काम चाहिँ। तर बिना ल्याङ्ग्वेजको चाहिँ आफूले चाहेको, आफूलाई मनपर्ने सजिलो काम चाहिँ अलिकति हुँदैन। बिना ल्याङ्ग्वेजको चाहिँ काम चाहिँ पाइन्छ होइन, पाउँदैन पाउने चाहिँ होइन, काम चाहिँ पाउनुहुन्छ। जस्तो पनि काम भए पनि गर्छु भन्ने चाहिँ मेन्टालिटी हुनु पऱ्यो। सो सुरुमा चाहिँ अलिकति गाह्रो गाह्रो नै हुन्छ, किन भन्दाखेरि अब नयाँ हुन्छ, आइडिया हुँदैन कसरी अप्लाई गर्ने, कहाँ गर्ने, अनि टाइम नै लाग्छ। अब जस्तो इन्टेक चलिरहेको बेला होइन धेरै स्टुडेन्टहरू आएको हुन्छ, टन्नै मान्छेहरू आएको हुन्छ, उनीहरूले एकदमै अप्लाई गरेको हुन्छ। सो आफ्नो वेटिङ हुन्छ, यिनीहरूको चाहिँ पालै पिलो वेट गर्नुपर्छ, कसको टर्न कतिखेर हुन्छ होइन, त्यो नै हुन्छ। त्यही हिसाबले चाहिँ अलिकति टाइम अप्लाई गरे पनि काम आउन चाहिँ पाउन अलिकति टाइम लाग्न सक्छ, त्यसमा चाहिँ नआत्तिनु होला होइन। अनि अब कुरा गरौँ यहाँ चाहिँ कामको तरिका कस्तो छ भन्दाखेरि, अब हाम्रो नेपालमा कस्तो सिस्टम छ भन्दाखेरि एक ठाउँमा काम पायो, त्यो दिन त्यो नै हामीले काम नछोडुन्जेलसम्म त्यहीको काम हो, हाम्रो फिक्स हो, 30 दिन गर्ने होइन, महिनाको मतलब 30 दिन हुनाले वर्किङ our जति छ, वर्किङ डेज होइन, त्यो कम्प्लिटली त्यसमा हामी काम गर्छौँ। तर यहाँ एकदमै डिफ्रेन्ट छ। तपाईँ यहाँ आइसकेपछि तपाईँले काम पाए पनि तपाईँले डेली कल गरेर सोधिराख्नुपर्छ कि आज काम छ, आज सिफ्ट छ खाली भने म चाहिँ फ्री छु, जान सक्छु भन्ने हुन्छ। प्रब्लम के भइदिन्छ भन्दाखेरि अब कामको सिफ्टमा तपाईँको बिहानैदेखि दिउँसोतिर होइन, अब यहाँ कोल्डिङमा हाम्रो म चाहिँ पढेको आइबिए कलेजमा हो, आइबिएमा चाहिँ म पढ्दैछु। सो आइबिएमा चाहिँ के हुन्छ भन्दाखेरि बिहान 8देखि कहिले 2 बजीसम्मको क्लास भइदिन्छ होइन, कहिले 11 बजीदेखि 2 बजीसम्मको क्लास भइदिन्छ। अब कहिलेकाहीँ 8देखि 11को पनि क्लास हुन्छ। बट प्रब्लम के भइदिन्छ भन्दाखेरि अब आफूलाई 2 बजीसम्मको क्लास हुन्छ अनि बिहानको तपाईँले काममा जान भ्याउनु हुँदैन। सो गर्ने भनेको प्रायः सबैले नाइट सिफ्ट नै हो, कि त 2 बजीदेखि 10 बजेको सिफ्ट लियो भने फेरि गाडी त्यहाँ चढ्नु पऱ्यो होइन, जानु पऱ्यो। सो एटलिस्ट 1 our जति त लाग्यो आफूलाई, अब प्रिपेयर गर्नु पऱ्यो बक्स होइन, लन्चहरू योहरू रुम आएर, सो भ्याइँदैन। त्यसैले यहाँ आएर होइन कामको चाहिँ प्रब्लम छैन, तर टाइमिङ अलिकति नमिल्ने होइन, टाइमिङ चाहिँ कलेजको टाइमिङ र काम गर्ने टाइमिङ पनि अलिकति च्यालेन्जिङ भइदिन्छ। त्यसमाथिबाट झन् ल्याङ्ग्वेजको प्रब्लमले गर्दा अलिकति अझै च्यालेन्जिङ नै थपिन्छ। सो काम चाहिँ पाउनुहुन्छ, भाषा चाहिँ मेन प्रब्लम भइरहेको छ। भाषा आयो भने तपाईँले खोजेको जस्तो काम पनि पाउनुहुन्छ, यहाँ गर्नुहुन्छ। तर भाषा नआयो भन्दैमा अब कामै चाहिँ नपाउने नि होइन, काम चाहिँ पाउनुहुन्छ, तर अलिकति टाइम लाग्न सक्छ, वेटिङ गर्नुपर्ने हुन्छ। कि त पहिला तपाईँले अलिकति होइन हेभी कामै पाइन्छ, अलिकति गाह्रो नै हुन्छ। अब हाम्रो नेपालमा कतिजनाको चाहिँ कामै नगर्ने हेबिट नै हुन्छ। सो फर्स्ट फर्स्टमा त्यस्तो आउँदाखेरि चाहिँ अलिकति गाह्रो भइदिन्छ आफूलाई एडजस्ट हुन होइन, टाइम टेबलको हिसाबले त्योहरूले अलिकति गाह्रो पर्छ। बट आत्तिनु पर्ने चाहिँ केही नै हुँदैन, एडजस्ट हुन्छ, यहाँ सिकिन्छ, गरिन्छ भनेर हामी प्रिपेयर हुनु पऱ्यो मेन्टली, हामी चाहिँ गर्न सक्छौँ भनेर जस्तो काम आयो नि गर्ने हो। बरु तपाईँहरूले चाहिँ मेरो सजेसन के छ भन्दाखेरि यहाँ आइसकेपछि तपाईँले जे काम पाउनुहुन्छ, जस्तो पाउनुहुन्छ होइन, नाइ नभन्नु होला, गर्नु होला होइन। बरु पछि चाहिँ बेटर बेटर खोज्दै जाने, बेटर अपर्च्युनिटी पायो भने त्यसलाई छोडिदिने, अर्कोतिर जाने होइन, बेटरतिर जाने। तर फर्स्टमा यहाँ आएपछि तपाईँले जे काम पाउनुहुन्छ गर्नु होला, अलिकति गाह्रो नै पर्न सक्छ, बट तपाईँको रुम रेन्टहरू यताउतिको खर्चहरू चाहिँ आइहाल्छ, त्यस्तोहरूमा चाहिँ डिपेन्ड भइराख्नु पर्दैन होइन। नेपालबाटै पैसा ल्याएर अनि रुम रेन्टहरू तिर्ने यताउति तिर्ने चाहिँ गरिराख्नु पर्दैन। सो त्यसको लागि चाहिँ तपाईँले जे काम पाउनुहुन्छ, जस्तो पाउनुहुन्छ, फर्स्टमा चाहिँ गर्नुहोला। अब यहाँ बस्दै गर्दै गएपछि तपाईँलाई पनि थाहा हुन्छ कि कता अप्लाई गर्ने, के गर्ने, कसरी गर्ने, राम्रो काम कहाँबाट पाइन्छ, आफूलाई अलिकति सजिलो काम कहाँबाट पाइन्छ। सो बिस्तारै बिस्तारै त्यो कुराहरू थाहा हुँदै जान्छ। त त्यसको लागि चाहिँ आत्तिनु पर्दैन, राम्रो काम नै पाउँछ। इङ्ग्लिस बोल्ने अफिसहरू सेक्टरहरू नै छ, बट एकदमै लिमिटेडमा छ। अब अर्को कुरा भनेको चाहिँ तपाईँको लोकेसन है, तपाईँ कस्तो ठाउँ बस्नुभएको छ भन्ने कुराले पनि फरक पर्छ। जस्तो यहाँको क्यापिटल सिटीतिर बसेको छ मान्छेहरू भने एकदमै काम पाइरहेछ कि सजिलो छ उनीहरूलाई काम पाउन, उनीहरूको अर्निङ अमाउन्ट पनि एकदमै बेसी छ। जस्तो पर आवरको रेट जुन हुन्छ नि, वर्किङ our, त्यो त एउटा फिक्स हुन्छ, बट त्यही पनि अलिकति बेसी हुन्छ क्या, अलिकति सिटी एरियातिर राम्रो होइन, जस्तो क्यापिटल सिटीतिर भयो भने अलिकति बेसी हुन्छ। तर काम चाहिँ कामकै लागि भनेर चाहिँ अब होइन क्यापिटलतिर नबस्नु होला। आफूलाई कलेजले अनि कलेजको टाइमिङ र वर्कको टाइमिङ चाहिँ एकदमै अलिकति डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। सो कलेज पनि छुट्न नपरोस् होइन, कलेज पनि छोड्नु नपरोस् भन्न खोजेको चाहिँ। अनि वर्किङ पनि टाइममा चाहिँ कामको पनि सजिलो होस्, धेरै कलेज चाहिँ अर्कै लोकेसन होइन, वर्क अनि आफ्नो रुम चाहिँ अर्कै लोकेसन भयो भने त्यसले चाहिँ तपाईँहरूलाई अलिकति प्रब्लम के हुन्छ भन्दाखेरि होडदौड गरिराख्नु पर्ने हुन्छ। सो अब कोपेनहेगन बस्नुभयो अनि कोल्डिङ पढ्न आउनुभयो भने चाहिँ गाह्रो हुन्छ कि 2 घन्टा त आउन जानै लाग्छ, फेरि 2 घन्टा जान 2 घन्टा आउन, 3-4 घन्टा तपाईँको यतिकै वेस्ट जान्छ। सो बरु आफू जहाँ पढ्ने हो, कलेज कहाँनिर छ त्यहीँनिरको रुम लिनु होला सुरुमा चाहिँ होइन। अब नयाँ हुन्छ, ठाउँहरू थाहा हुँदैन। सो आफू जहाँ छ, कलेज कहाँनिर छ त्यहीँनिर रुमहरू बुक गर्नु होला नजिकै कलेजको चाहिँ, अनि कामहरू खोज्नु होला। पछि चाहिँ तपाईँलाई मन परेन होइन, म बरु कामको लागि उतै पाउँछु, सो म उतै सर्छु, कलेज यता गर्छु भने पछि त्यो चाहिँ सर्न पनि मिल्छ। 3 महिना चाहिँ मिनिमम हुन्छ यहाँको चाहिँ सिस्टम होइन, 3 महिना रुम चाहिँ बस्नुपर्छ रेन्ट चाहिँ, अनि 3 महिना भइसकेपछि तपाईँले चाहिँ सर्न मिल्छ, जता पनि तपाईँको इच्छा हो सर्न मिल्छ। सो सुरुमा आउँदाखेरि चाहिँ सकेसम्म ट्राई गर्नु होला कि आफ्नो कलेजको वरिपरि नै रेसिडेन्ट रहोस् होइन, रुमहरू चाहिँ बुक गरौँ, त्यतैतिर बस्नु होला। त्यहाँ बसेपछि अलिकति सजिलो हुन्छ कामको लागि पनि र कलेजको टाइमिङहरू पनि भ्याउन, किन भन्दाखेरि अब ह्याबिट हुँदैन बिहान बिहानै अब हाम्रो त्यस्तो उठ्ने जाने यताउति, त्यसले गर्दाखेरि अलिकति गाह्रो हुन्छ। पछि तपाईँको आफ्नो आफूलाई कहाँ कसो कम्फर्टेबल लाग्छ होइन, त्यो हिसाबले चाहिँ सर्दा भयो, तर फर्स्टमा चाहिँ त्यही गर्नु होला। हस्, thank you. तपाईँको चाहिँ केही सोध्नुपर्ने छ भने कमेन्ट गर्नु होला, मेसेज गर्नु होला, म त्यसको नि रिप्लाई दिने चाहिँ ट्राई गर्छु। केही छुटेको रहेछ भने, केही अरू कुराहरू केही रहेछ भने मैले यसमा चाहिँ कभर गर्न सकिने भिडियोमा भने चाहिँ मलाई कमेन्टमा या मेसेजमा सोध्न सक्नुहुन्छ, म त्यसको बारेमा पनि रिप्लाई दिनेछु।